नयाँ सरकार बनेसँगै सचिवहरू भेला गरेर सेवा प्रवाह चुस्त बनाउन प्रधानमन्त्रीले निर्देशन दिने सिंहदरबारको परम्परा नै छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि यसलाई निरन्तरता दिए। तर फरक के रह्यो भने यसरी निर्देशन दिए पनि कर्मचारी तन्त्रले सुधारको नेतृत्व गर्न सक्नेमा विगतका सरकारले जस्तो उनले विश्वास गरेनन्। आफ्नै सचिवालयलाई सक्रिय बनाए। सचिवालयले नै तयार गरेको 100 दिनको कार्यसूची मन्त्री परिषदको पहिलो बैठकबाटै पारित गरेर कार्यान्वयनमा लगे। सरकार 100 दिनको पूर्व सन्ध्यामा पुग्दा सुधारका 100 कार्यसूची सबै पूरा नभए पनि यो अवधिमा एउटा शक्तिशाली सरकारको सन्देश दिन सफल भने भएको छ। जनअपेक्षाअनुसार व्यापक काम गर्न नसके पनि राज्यका हरेक निकायमा सकारात्मक हलचल ल्याउन सफल भएको छ। पछिल्ला 2 दशक सिंहदरबारको नेतृत्वमा जुनसुकै सरकार आए पनि तिनको कार्यशैलीमा तात्विक फरक देखिन्थ्यो, किनकि तिनलाई चलाउने अदृश्य शक्ति एउटै थियो। सिंहदरबार दलालतन्त्रको दुष्चक्रमा फसिसकेको थियो। त्यही उकुसमुकुसबीच एक्कासी आएको जेनजी विद्रोहसँगै बनेको सरकारको कार्यशैलीमा केही फरकपन देखिन्छ, जसले सुधारका किरण त देखाएको छ, तर जनताका आकांक्षा भेट्नेमा आश्वस्त हुन सक्ने अवस्था भने देखिन्न। सुधारका केही छनक सिंहदरबारमा देखिँदैछ। लगामविहीन कर्मचारी तन्त्र अनुशासनतर्फ फर्कदैछ। सिंहदरबारमा कार्यालय समयमा कर्मचारी हत्तपत्त कार्यालय छाड्दैनन्। बिचौलिया एजेन्ट बनेका ट्रेड युनियनका नेता दुर्गम क्षेत्रमा खटाइएका छन्। सेवा प्रदायक कार्यालयमा तुलनात्मक रूपमा कर्मचारीको नागरिकप्रतिको व्यवहार फेरिएको छ। हेलो सरकारले जनताका गुनासालाई फास्ट ट्र्याकमा सम्बोधन गर्न थालेको छ। गुमनाम बनेको सतर्कता केन्द्रको सक्रियता बढेको छ। कर्मचारी र सुरक्षाकर्मीको सरुवामा हुने प्रिपेड असुली तत्कालका लागि रोकिएको छ। सीमामा हुने सङ्गठित तस्करी धेरै हदसम्म घटेको छ। मन्त्रालयको सङ्ख्या कटौतीदेखि कर्मचारीको पनि अनावश्यक दरबन्दी पुनरावलोकन गरी सरकारले खर्च कटौतीमा सकारात्मक सन्देश दिने प्रयास गरिरहेको छ। हरेक सरकारी सेवालाई सूचना प्रविधिसँग जोडेर सेवा प्रवाहमा व्यापक सुधार गर्न प्रधानमन्त्रीको टिम सक्रिय देखिन्छ। पछिल्लो 2 दशक सिंहदरबारको शासनशैलीले दीपक भट्ट जस्ता शक्तिशाली पावर ब्रोकर जन्माएको थियो, जसका लागि सरकारका हरेक ढोका सधैँ खुल्ला हुन्थे। उनी लगायत केही शक्तिशाली व्यक्ति सदरखोर पुगेका छन्। केही ठूला वित्तीय अपराधमा सरकारले बिना सम्झौता कारबाही गरेको देखिन्छ। केही सकारात्मक प्रयास हुँदाहुँदै पनि दुई तिहाईको सरकारका कार्यशैलीप्रति प्रश्नै प्रश्न उठेका छन्। 5 वर्षको प्रष्ट म्यान्डेट पाएको सरकार गठन भएको एक महिनामै सुकुम्बासी बस्तीमा डोजर लिएर पुग्यो। वैकल्पिक बसोबासको विकल्प बिना चलाइएको यो कदम सरकारका लागि आत्मघाती देखिएको छ। यद्यपि लाल पूर्जा वितरणलाई छिटो अघि बढाउने गरी यस प्रकरणबाट पुगेको क्षति न्यूनीकरणको प्रयास हुँदैछ। अर्कोतर्फ देशमा पुलिस स्टेटको धल्को देखिन थालेको छ। सरकार बलियो देखिने नाममा जसरी पक्राउ पुर्जीको दुरुपयोग बढेको छ, बलियो कानुनी आधारविहीन केही उच्च पदस्थलाई पक्राउ गर्दा ती मुद्दा कमजोर बन्न पुगेका छन्। प्रधानमन्त्रीलाई म्यासेज गरेकै आधारमा सरकारका सचिव पक्राउ गर्नेदेखि ठेकेदारलाई प्रहरी लगाएर मन्त्रालयमा उपस्थित गराउने उदेक लाग्दो कार्यशैलीले सरकारमाथि प्रश्न बढाएका छन्। अपराधको गम्भीर फरक होला, तर हिजो रवि लामिछानेको पक्राउ र आज विष्णु पौडेललाई आदेशको भरमा गरिएका पक्राउको शैलीमा भिन्नता छैन। प्रधानमन्त्री कार्यालयमा छलफलमा बोलाइएका कर्मचारीलाई अख्तियार लगाएर पक्राउ गर्न लगाउने अर्को अनौठो कार्यशैली देखियो। यसबाट भ्रष्टाचारप्रति सरकार निर्मम छ भन्ने सन्देश दिन खोजिएको हुन सक्छ, तर यो शैलीले राज्यलाई झन कमजोर बनाएको छ। चित्त नबुझेका कतिपय व्यक्तिमाथि छिटो अनुसन्धान गर्न अख्तियारमाथि सरकारका मन्त्रीले दबाब दिइरहेका छन्। प्रधानमन्त्री र उनको टिमतर्फ एकतर्फी कुरा सुनेर कदम चाल्ने गरेको टिप्पणी सिंहदरबारमा सुनिन्छ। संसदबाटै मन्त्रीहरूले विपक्षका फाइल खोल्ने धम्की दुई तिहाईको दम्भ हो। राज्य चलाउनेमा यो तहको प्रतिशोधको सोच डरलाग्दो छ।
सरकार कर्मचारी तन्त्र पुनर्संरचनाको गृहकार्यमा छ। दरबन्दी कटौतीदेखि नीतिगत हेरफेर गर्न लागिएको छ। तर कर्मचारी तन्त्रलाई विश्वासमा लिएर बढ्ने कार्यशैली देखिन्न। सिंहदरबारमा मुख्य सचिव बाहेक अन्य कर्मचारीसँग प्रधानमन्त्रीको विरलै सल्लाह हुन्छ। कर्मचारी तन्त्रलाई प्रोत्साहनको वातावरण नबनाई सरकारको एक्सप्रेस यात्रा गन्तव्यमा पुग्न पक्कै सहज नहोला। निजी क्षेत्र पनि यतिबेला त्रासमै देखिन्छ। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म अर्थतन्त्रलाई अघि बढाउन सहज छैन भन्ने विद्वान अर्थमन्त्री भएको सरकारले पक्कै बुझेको हुनुपर्छ। तर त्यो खालको सरकारी कार्यशैली देखिन्न। 3 महिनाको अवधिमा राजस्व असुलीमा पनि अपेक्षित सुधार देखिएन। धेरै कमजोरीका बावजुद सरकारप्रति आमजनताको विश्वास कायमै छ। त्यसको एउटै कारण हो, सुशासनको मामिलामा सरकार चुकेको देखिन्न। सम्भवतः प्रधानमन्त्री बालेनको सबैभन्दा ठूलो शक्ति नै उनको इन्टिग्रिटी हो। हिजो महानगरमा हुँदा पनि उनले व्यापक काम गरेका होइनन्। अनियमितताको विषयमा उनी कहीँ चुकेनन्। त्यही कारण उनी जनताका नायक बने। अहिलेसम्म प्रधानमन्त्री र उनको टिम निजी स्वार्थबाट टाढै देखिन्छ। युवाको टिम भएकाले 100 दिनमा कार्यशैलीगत त्रुटिलाई सामान्य मान्न सकिएला, तर अबका दिनमा सरकारले त्यो छुट पाउने छैन। अब जनताले नतिजामा सरकारसँग जवाफ माग्नेछन्। राजस्व कति बढ्यो, कति उद्योग थपिए, कतिले रोजगारी पाए, कति पर्यटक थपिए, नागरिकको जीवनस्तरमा कति सुधार आयो इत्यादि। अबका दिनमा तथ्यसहित सरकारले यो प्रश्नको जवाफ दिनुपर्नेछ। आर्थिक मुद्दामा सरकारको सफलताबाट सरकारले शासन शैलीमा सामान्य सुधार मात्र गर्छ कि समृद्धिकै प्रशासन बिन्दु तय गर्छ भन्ने संकेत गर्नेछ। त्यसका लागि दुई तिहाईको दम्भ र प्रतिशोधभन्दा सरकार नतिजामा केन्द्रित हुनु जरुरी छ। प्रधानमन्त्रीले भनेजस्तो सरकार एक्सप्रेस वेमा चल्ने वातावरण तयार भएको छैन। सरकारलाई एक्सप्रेस वेमा चलाउन सिंहदरबारका धेरै खाल्डाखुल्डी पुर्न बाँकी छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।